Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। शाखा अधिकृत अब म प्रथम पत्र शाखा अधिकृतको ल्याउने क्रममा टप 30 क्वेसनको आज ल्याउँदा आज 28 श्रावण हो। 28 श्रावणको दिनमा पनि म फेरि 30वटा समसामयिकदेखि लिएर ओल्ड सबै मिक्स गरेर र्यान्डम 30वटा जीके क्वेसन लिएर आएको छु डेली जीके अनुसार। सुरु गर्दा पहिलो क्वेसन रहेको छ, विश्वको सबैभन्दा ठूलो भूपरिवेष्टित राष्ट्र कुन हो? विश्वको सबैभन्दा ठूलो भूपरिवेष्टित राष्ट्र कजाकिस्तान हो। कोशी नदीको सबैभन्दा ठूलो सहायक नदी कुन हो? कोशी नदीको सबैभन्दा ठूलो सहायक नदी अरुण हो। सुलीगढ झरना कुन जिल्लामा पर्दछ? सुलीगढ झरना डोल्पा जिल्लामा पर्दछ। सुलीगढ झरना डोल्पा जिल्ला। एकदमै सुन्दर झरना भनेर पनि नेपालको सबैभन्दा सुन्दर झरना भनेर सुलीगढ झरनालाई चिनिन्छ। अमेरिकी स्वतन्त्रता सङ्ग्रामको सुरुवात कहिले भएको थियो? अमेरिकी स्वतन्त्रता सङ्ग्रामको सुरुवात सन् 1775मा भएको थियो। काजी कालु पाण्डेको निधन कुन युद्धमा भएको थियो? काजी कालु पाण्डेको निधन विक्रम सम्वत 1814मा भएको पहिलो किर्तिपुर युद्धमा भएको थियो। पहिलो किर्तिपुर युद्ध जुन 1814मा सम्पन्न भयो त्यसमा काजी कालु पाण्डेको निधन भएको थियो। श्री 5 त्रिभुवनको पालामा कतिजना प्रधानमन्त्री भएका थिए? श्री 5 त्रिभुवन 2007 सालको क्रान्तिमा राजा थिए श्री 5 त्रिभुवन र उहाँकै सक्रियताले गर्दा क्रान्ति पनि 2007 को सफल भयो र 104 वर्षीय राणा शासनको अन्त्य भएको थियो र उहाँको कार्यकालमा जम्मा जम्मा जमी 6 जना प्रधानमन्त्री भएका थिए। नेपालबाट शाहवंशीय राजतन्त्रको विधिवत अन्त्य कहिले भएको थियो? नेपालबाट शाहवंशीय राजतन्त्रको विधिवत अन्त्य विक्रम सम्वत 2065 साल ज्येष्ठ महिना 14 गते भएको थियो। छापामारको छोरो कुन साहित्यकार हो? छापामारको छोरो कुन साहित्यकारको कृति हो? महेश विक्रम शाहको। नेपाल प्रज्ञा प्रतिष्ठानको स्थापना कहिले भएको थियो? नेपाल प्रज्ञा प्रतिष्ठानको स्थापना 2014 असार 1 मा भएको थियो। विक्रम सम्वत 1990 मा गएको भूकम्पको घटना तथा विवरण उल्लेख भएको नेपालको महाभूकम्प नामक पुस्तकका लेखक को हुन्? ब्रह्म शमशेर हुन्। महाभूकम्प, नेपालमा महाभूकम्प नामक पुस्तकका लेखक। लोकसेवा आयोगको पहिलो अध्यक्ष को थिए? नेपाल लोकसेवा आयोगको पहिलो अध्यक्ष नगेन्द्र मानसिंह प्रधान थिए। नगेन्द्र मानसिंह प्रधान। मल्लकालमा ग्रोवर नामक पदारीले कुन मल्ल राजालाई दूरबीन उपहार दिएका थिए? प्रताप मल्ललाई दिएका थिए। त्यही भएर दूरबीनको प्रयोग गर्ने पहिलो राजा पनि प्रताप मल्ल नै हुन्। जिरेल जातिको पुरोहितलाई के भनिन्छ? जिरेल जातिको पुरोहितलाई नाक्सो भनिन्छ। धार्मिक क्षेत्र रुरु कुन नदीको किनारमा अवस्थित छ? धार्मिक क्षेत्र रुरु काली गण्डकी नदीको किनारमा अवस्थित छ। पानी पार्न जेठमा गोरु बेलना पर्व कुन समुदायमा मनाइन्छ? पानी पार्नको लागि गोरु बेलना पर्व थारू जातिमा मनाइन्छ। थारू समुदायमा मनाइने गोरु बेलना पर्व चाहिँ पानी पार्नको लागि मनाइन्छ। जेठमा एकदमै बढी गर्मी हुने र पानी नपर्ने र आकाशे पानीमा खेतीपाती हुने कारणले थारू जातिले यो पर्व मनाउने गरेका हुन्छन्। बसन्तपुर दरबार कुन शैलीमा बनेको दरबार हो? प्यागोडा शैलीमा बसन्तपुर दरबार निर्माण भएको थियो। भगवान शङ्करको नृत्यलाई के भनिन्छ? भगवान शङ्करको नृत्यलाई ताण्डव नृत्य भनिन्छ।
नेपालमा बनेको नेपाली भाषाको पहिलो चलचित्र कुन हो? नेपालमा बनेको नेपाली भाषाको पहिलो चलचित्र आमा हो। विश्वमा पहिलो पटक कुन bank credit card visa प्रयोगमा ल्याएको थियो? विश्वमै credit card Visa credit card प्रयोगमा ल्याउने ब्याङ्क अफ अमेरिका हो। कुन भिटामिनको कमीले गर्दा बच्चामा अन्धोपन आउँछ? भिटामिन ए को कमीले गर्दा बच्चामा अन्धोपन आउँछ। हावाको माध्यमबाट सर्ने रोग कुन हो? हावाको माध्यमबाट सर्ने रोग निमोनिया, दादुरा, क्षयरोग आदि हुन्। मानव शरीरमा कति प्रतिशत प्रोटिन हुन्छ? मानव शरीरमा 20% प्रोटिन हुन्छ। सूर्यको प्रकाशबाट कुन भिटामिन प्राप्त हुन्छ? सूर्यको प्रकाशबाट भिटामिन डी प्राप्त हुन्छ। गलगाड के को कमीले गर्दा लाग्ने रोग हो? गलगाड आयोडिनको कमीले गर्दा लाग्ने रोग हो। त्यही भएर आयोडिन युक्त नुन सस्तोमा नेपाल भारतको सहयोगमा सस्तोमा अनुदान रूपमा देशभरि नै प्रदान गर्ने कारणै त्यही हो। नुनमा आयोडिन हुन्छ, जसले गर्दाखेरि बच्चामा र ठुलो वयस्कमा पनि आयोडिनको कमीले जुन गलगाड हुन्छ त्यो गलगाडबाट रोक्न सकिन्छ। संयुक्त राष्ट्र सङ्घीय बाल कोषको स्थापना कहिले भयो? संयुक्त राष्ट्र सङ्घीय बाल कोषको स्थापना सन् 1946 भएको हो। मानव शरीरको सबैभन्दा सानो हाड कहाँ हुन्छ? मानव शरीरको सबैभन्दा सानो हाड कानमा हुन्छ। पब्लिक सर्भिस कमिसन लोकसेवा आयोगमा रूपान्तरण कहिले भएको थियो? पब्लिक सर्भिस कमिसन विक्रम सम्वत 2015 असार 16 गते लोकसेवा आयोगमा रूपान्तरण गरिएको थियो। मन्त्री परिषदको नियमित बैठक कसले प्रमाणित गर्दछ? मुख्य सचिवले। क्वेसन कम्प्लिट भएन। नेपालको अन्तर्राष्ट्रिय टेलिफोन कोड नम्बर कति हो? नेपालको अन्तर्राष्ट्रिय कोड नम्बर 977 हो। +977 भन्नुहोस् अथवा 00977 भन्नुहोस्, उही हो। प्लसको ठाउँमा दुईवटा जेरो पनि प्रयोग गर्न सकिन्छ अथवा प्लस। हालसम्म सार्क शिखर सम्मेलन आयोजना गर्ने राष्ट्र कुन हो? होइन। हालसम्म सार्क शिखर सम्मेलन अफगानिस्तानले आयोजना गरेको छैन। हस् त, यसका साथै अरू भिडियोहरू हामी लिएर उपस्थित हुने नै छौँ। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। साथै यस्तै अरू भिडियोहरू चाहनुहुन्छ, जसरी शाखा अधिकृतको फर्स्ट पेपर, सेकेन्ड पेपर, सुब्बाको तयारीका लागि जीकेहरू, खरिदारका लागि जीके, म्याथ, साइन्सका भिडियो, नेपाल राष्ट्र ब्याङ्क, अन्य संस्थान जसरी नेपाल टेलिकम, खाद्य संस्थान, यी सबैका भिडियो, लाइभ भिडियो, आइक्यू भिडियोका लागि तपाईँ डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुन्छ, त्यहाँबाट अब हेर्नुहोस्। म्यामले इङ्ग्लिसको पनि टन्नै भिडियोहरू ल्याउनु भएको छ, त्यो भिडियोहरू पनि हेर्न नभुल्नुहोला। इङ्ग्लिस गाह्रै हुन्छ तर भिडियोबाट सजिलो गरी तपाईँले बुझ्न सक्नुहुन्छ। हस् त, धन्यवाद।